मेरो छोरा यी ल हेर्नु, बरफ हेर्ने भने होइन, यी यत्रो ठुलो बरफ हेर्नु त। यो तिम्रो लागि gift.
Hi, thank you so much.
रक्सी हुन्न रक्सी अलिकति मात्र क्या गाई चाहिँ नरिसाउनु है, गाली नगर्नु है, गाली चाहिँ नगर्नु है, तपाईँहरूलाई मनको कुरा भनेको।
Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि सबैजनालाई चाहिँ यो भ्लगमा स्वागत छ है त। आज चाहिँ म हजुरहरूलाई के देखाउन आएको छु भने गाइज होइन, एकदमै खुसी लागेको छ। आज चाहिँ हाम्रो यहाँ जम्मू कश्मीरमा बरफ परेको छ गाइज। हेर्न सक्नुहुन्छ कति धेरै बरफ परेको छ। भर्खर सुरुवात छ, 2-3 दिन भएको थियो परेको थिएन, फेरि बरफ परेको छ। हजुरहरूलाई सबै कुरा देखाउँछु, हजुरहरूलाई देखाउने छु कस्तो रमाइलो भएको छ पुरै है, सेतै भएको छ।
हाम्रो भ्लगिङ चलिरह।
हामी अब विदेश जान नपाए पनि हामी अब बुढाबुढी छुट्टिन्नौँ, पक्कै पनि हामी विदेश जान्नौँ अनि यो बरफ पनि हेर्न पाउँथेनौँ। तर हामी यहाँ जम्मू कश्मीरमा आएपछि चाहिँ नि हामीले बरफ देख्न पायौँ, त्यो धेरै खुसी छौँ हामी। हजुरहरूलाई देखाउने छौँ कस्तो यहाँ कति राम्रोसँग सेतै भएको छ। हस् त हजुरहरूलाई देखाउँछु ल म।
मदन के गर्नु
मदनजी चाहिँ यहाँ के गर्दै हुनुहुन्छ यस्तो? के गर्नुभएको यस्तो?
यो तिम्रो लागि gift.
Hi, thank you so much.
Hello guys, welcome छ तपाईँहरूलाई हाम्रो यो भ्लगमा। आज चाहिँ कश्मीरमा बरफ खसेर यस्तो मजा आएको छ, हेर्न सक्नुहुन्छ। बल्ल सुरुवात भएको छ। अनि हाम्रो सपना चाहिँ के थियो भने, मेरो सपना चाहिँ है, विदेश त म बुढी छोडेर जाँदिनँ, तर बरफ चाहिँ खेल्ने सपना थियो। फाइनली अहिले कश्मीरमा आएर बरफ खेल्दैछु म चाहिँ। हेर्न सक्नुहुन्छ बरफै बरफ छ जताततै। मजाको दिन छ है। तपाईँहरूले पनि पक्कै कश्मीरमा हुनुहुन्छ भने भिडियो बनाउनु होला, राम्रो हुनेछ। सबैको सपना हुन्छ नि त बरफ खेल्ने, सबैको सपना हुन्छ। त्यही कारणले म चाहिँ आज बरफ खेल्छु। अनि मेरो एउटा सपना छ गाइज है, म चाहिँ अब त्यो बुढीलाई मैले भनेको, बुढीले फेरि हुँदैन हे नगर्नु भने, अब कुरा लुकाएर त काम छैन। मेरो सपना चाहिँ के थियो भने ट्याक्क माथिको टी सर्ट खोल्ने, यो टी सर्ट खोल्ने, सुन न पहिला भनिदिएको त, यो टी सर्ट खोल्ने होइन माथिको, अनि तलको चाहिँ लाउने, तलको त खोल्ने कुरो भएन होइन, माथि यो खोलेर ट्याक्क बसेर अनि रक्सी हुन्न रक्सी अलिकति मात्र क्या गाई चाहिँ नरिसाउनु है, गाली नगर्नु है, गाली चाहिँ नगर्नु है, तपाईँहरूलाई मनको कुरा भनेको।
अनि यहाँ सुत्ने। ल ल ल ल भन्नु न।
अलिकति रक्सी ट्याक्क यहाँनिर राख्ने, ट्याक्क यता राख्ने गिलासमा, अनि गिलासमा बरफ हाल्दै, यही बरफ हाल्दै खाँदै, यही बरफ हाल्दै खाँदै दामी हुन्छ नि।
दामी हुन्छ,
हुने नि त दामी।
दामी हुन्छ।
म ऊ बनाउँछु है,
ल के बनाउनु लागेको बुढो?
ऊ के
हेर्नु गाइस कस्तो वाउ, धेरै नै खुसी छौँ है त हामी चाहिँ। बरफ परिरहेछ, बरफमा खेल्न पाइयो होइन, हामी खेल्छौँ। हजुरहरूलाई देखाउँछौँ नि त यहाँ के के बनाउनु भएको क्या यसरी।
यो तिम्रो लागि नेपाल लानलाई गिफ्ट बनाइरहेको।
अह हेर्नु न।
छोराले ऊ भन्थ्यो नि, अनुरागले बरफ हेर्ने बाबा भन्थ्यो नि त, छोराको लागि म ऊ बनाउँछु क्या डल।
धेरै त्यसरी खेल्नुहुन्न चिसोमा।
धेरै खेल्नुहुन्न, गाजर भइदियो भए बवाल हुन्थ्यो,
गाइज है कस्तो रमाइलो भइरहेछ। सो अहिले चाहिँ यहाँ परिरह नि त बरफ, त्यही भएर धेरै खुसी लागेको छ।
बरफमा मजा आउँदो रहेछ। यो त सुरुवात हो नि।
यो त सुरुवात हो, यो त थोरै हो गाइज होइन, योभन्दा नि अझै धेरै पर्छ।
अनुराग मेरो छोरा, यी ल हेर्नु बरफ हेर्ने भने होइन, यी यत्रो ठुलो बरफ हेर्नु त। पढाइ नभए भए हजुरलाई पनि ल्याउँथेँ मैले यहीँ बरफ खेल्नलाई। अब पढ्नु पऱ्यो नि, मेरो छोरा पढेर ठुलो मान्छे हुनु पऱ्यो, त्यही कारणले पढ्नु। बाबाले यहीँबाट बरफ देखाइदिएछ। अनि बाबा चाँडै घर आउँदैछ है छोरा, बाबाले खेल्ने कुराहरू ल्याइदिन्छ, राम्ररी पढ्नु, ज्यानको केयर गर्नु है छोरा, राम्ररी बस्नु। यी बाबाले यत्रो बरफ लिएर बसेको छ, हेर्नु।
यस्तो रमाइलो, आमा यस्तो रमाइलो भइरहेको छ गाइज है।
तिमी खेल्ने होला नि त मसँग अहिले एकछिन।
यस्तो छ, आउनु न। म त यहाँ यस्तो म खेल्न त खेल्थेँ, तर मेरो यहाँ मैले जुत्ता लगाएन नि त, त्यही भएर चिसो हुन्छ कि भन्ने जस्तो लागिरह।
ल गाइस, म चाहिँ अब मौसम हेरिदिन्छु, मेरो बुढी एकछिन यसो खेल्छ। मैले चाहिँ मोबाइल बरफमा लिएर नगएको के, कतै बिग्रिन्छ कि भनेर के। रमाइलो
एकदमै धेरै खुसी छु गाइज। म चाहिँ के बनाउन जाँदैछु भने देखाउनु है त यता।
के बनाउने? ल के बनाउने भन त?
बा चप्पल कहाँ भयो? देखिन्छ यहाँसम्म? देखिए
ल बनाउनुलाई हो? कसलाई लभ बनाउनु लाग्यो तिमीले? गाइस हेर्नु न, लभ पो बनाउनु लाग्यो आज। हेर्नु न, कसलाई बनायो? कसलाई बनायो? कसलाई हो? कसलाई हो भने
तपाईँलाई
मलाई हो?
गाइज है मैले बनाइसकेँ।
त्यो मेटिहाल्छ, के काम तेरोले?
मेटिन्छ त्यो होइन, दिलमा छ होइन, मेटिन्न नि त दिलमा।
ल म गीत गाइदिन्छु, नाच नि त।
ल
हो नि हो सत्य हो।
खालि हो नि हो सत्य हो। अरू गीत गाउनु न, अर्को गीत गाउनु न, अर्को
कस्तो तिम्रो फेमस गीतै यही हो त। ए भगवान्, के गीत गाइदिउँ भन?
यस्तो।
नजाऊ मदन छोडेर तिम्री मुनालाई, मदन बिनाको मुना पर्छ रुनलाई।
तिम्री मुनालाई मदन बिनाको मुना पर्छ रुनालाई, दुःख सुख गरेर जीवन काटौँला, सँगसँगै हाँसौँला, सँगै बाँचौँला।
गाइज मेरो सपना थियो होइन, म विदेश त पक्कै जान्न बुढी छोडेर, एकचोटिको जिन्दगी ए छोराछोरी बुढीसँगै काट्ने हो। अनि त्यही कारणले बरफ चाहिँ खेल्ने सपना थियो। अब यता जम्मू कश्मीर आएर बरफ खेल्ने सपना नि पुरा भयो।
हेर्नु गाइस कस्तो मजाले परिरहेको छ बरफ चाहिँ होइन।
हेर्नुहोस् कति राम्रो छ बरफ परेर, हो भगवान्। आऊ आऊ, छोरी नि एक्लै छ, आऊ जाऊ। कति रमाइलो छ यहाँ हेर्नुहोस्, अच्छु हेर्न सक्नुहुन्छ। अब चाहिँ फाइनली खेल्यो, अब चाहिँ भयो गाइज, भयो। ल हिँड।
नबनाउन टिकटक नबनाउने,
टिकटक नबनाउने रे, टिकटक बनाउँला नि अहिले एकछिनमा बनाउनु,
टिकटक बनाउने अहिले फेरि बरफ त्यो हुन्छ के, ल्याउनु म बनाउँछु नि त।
बनाउँला नि त टिकटक। तिमीलाई टिकटकै टेन्सन छ जतिखेर नि, टिकटक टिकटक।
कस्तो बरफ परेको बेलामा बनाएर टिकटकमा नि हाल्ने नि भनेको।
म त नि हाल्ने त नि के, तर स्ट्यान्ड चाहिएन यहाँ राख्नलाई।
स्ट्यान्ड म तपाईँले बनाउनु न, तपाईँले बनाउनु न, म गर्छु, न त तपाईँ गर्नु म बनाउँछु।
तिमी ल हेर्नु न गाइस, एक्लै बनाउँछु भन्छ यार।
होइन कि तपाईँ गर्नु म बनाइदिन्छु, कि म गर्छु तपाईँ बनाउनु।
ल कुन गीतमा नाच्ने यहाँ? नाचेर देख, ट्राई गर अनि बल्ल छिटो।
त्यहाँ अब गीत छान्नुपर्छ नि, टक्कै यहाँ राखेर पनि बनाउनु सकिन्छ।
कुन गीत त नि? अत्त मेरो हात काटेर डेन्जर भयो बुढी यार,
त्यो हात त लास्टै काट्यो,
लास्टै काटे है। अहिले बनाउनु आउनु लाग्यो हिँड न, आऊ छिटो आऊ त। यस्तो चाँडोमा हात काट्यो कि आउन। ल हेर्नु न, आ गरेर बस्यो हेर्नु त। ल हेर्नु त गाइस, नपाउनेले केरा पा बोक्रे सिधा भनेर।
के बोल्यो होला है।
ल के बोल्ने नि त्यो, के नराम्रो होइन नि, यो एउटा थेगो हो
अँ हो,
गाइस, यो नराम्रो हो त। नपाउनेले केरा पा बोक्रे सिधा खा भने एउटा लाटो थियो रे, लाटोलाई केरा दिएको रे, तर त्यसले कहिले नि केरा नखा भएर बोक्रे सिधा खा, त्यही थेगो हो बुढोपाकाले भन्थे। कति बाक्लो जम्यो हेर्नु त यहाँ, कति बाक्लो एक पत्र त जमेको छ क्या। तपाईँहरूलाई अब माथि कोठाबाट देखाउँछु है, त्यो हाम्रो कोठा जाने बाटो निरोबाट देखाउँछु। हेर्नु है कस्तो भएको छ, गाडी माथिहरू सब जमेर बसेको छ क्या सब।
ल ल खायो नि पर्छ, साँधेर खाने भनेको
मेरो बुढीको कन्टेन्ट चाहिँ साँधेर खाने रे बरफ। ए भगवान्, यो छोरी मान्छेले लीला गर्छन्, छोरी मान्छेले लीला। बरफ नि बरफ कहीँ नभए त साँधेर खान्छन् त। हजुरहरूले हेर्न सक्नुहुन्छ माथिबाट झन्। हो ल हेर्नुहोस् त गाडीहरू सबैमा बरफ जमेर। हे भगवान्, तिमी साँधेर खाने।
खाइदिए पनि अलिकति त।
उफ, ल खाइदिइसक्यो गाइज, ल हेर्नुहोस् त, खाइदिइसक्यो रे, खाइदिइसक्यो बरफ। ल हेर्नुहोस् यहाँ, छोरी मान्छे यस्तो हुन्छन्। गाडीहरूमा चाहिँ कति धेरै परेको क्या।
यस्तो कति धेरै भन्दा पनि त्यो अग्लो छ नि त, त्यही भएर त्यस्तो देखा हो।
घर जाने भनेको टेन्सन भयो गाइस। अब बरफ धेरै परेपछि बाटो यो जम्मूको बाटो बन्द हुन्छ रे, बाटो बन्द हुन्छ रे, बाटो बन्द भयो भने बिजोग हुन्छ।
पग्लिन्छ यो, खासै ऊ हुँदैन असर।
मलाई चाहिँ घर जान एकदम हतार भइसक्यो क्या गाइस, कति बस्नु यहाँ, धेरै भयो बसेको, त्यही कारणले घर जान पाएँ। अब घरमै दुःख सुख हुन्थ्यो, घरमै गएर आनन्दले बस्नुहुन्थ्यो भनेको।
अब जान्छौँ चाँडै गरेर, यो
चाँडै गरेर जान्छ। यो बरफ नपर्दै हुन्थ्यो भनेको अब कश्मीरमा कहाँ रोक्न सकिन्छ?
बरफ परे पनि पग्लियो भने पनि हुन्छ होइन?
पग्ल्यो भने पनि अब बाटो गएर सोध्ने हो एकचोटि, जम्मूको गाडी लाग्छ नि त, त्यहाँ गएर सोध्छु, बरफ पऱ्यो नि गाडी जान्छ भनेर सोध्छु। अँ जान्छ भन्यो भने चाहिँ हामी फरवरीको 10 तारिकसम्म घर जान्छौँ, नत्र भने चाहिँ गाइस फेरि यो एक महिना बस्नु पऱ्यो, टेन्सन भयो।
कत्रो ठुल्ठुलो
अहिले त झन् कति बाक्लो परेको हेर्नुहोस् त यहाँ, अहिले त झन् कति बाक्लो परेको छ क्या, यो भगवान् कति बाक्लो परेको छ। कश्मीरमा कोही हुनुहुन्छ भने सावधान हुनुहोला, बरफ पर्न सुरु भइसकेको छ, एकदम सावधान हुनुहोला है। धेरै बरफ नखेल्नु चिसोको बेलामा। स्वर्ग भन्थ्यो, हो रहेछ गाई, स्वर्गै रहेछ। यस्तो दामी भ्यू देखिँदो रहेछ र अनि स्वर्ग भन्ने रहेछन् क्या, त्यही भएर पो स्वर्ग भन्ने रहेछन् गाइस। किनकि सर बरफ खसिरहने अनि हरियाली चाहिँ सबै गायब हुने रहेछ, पातहरू सबै खस्ने रहेछ।
त्यो अड्डिन परेन बरफहरू त्यसरी अड्डिन पर्छ नि त, त्यही भएर यो पातहरू सबै झर्छ।
अन्त नि नत्र त
हाम्रो नेपालमा त उम्रिन्छ होइन त, कस्तो हरियाली हुन्छ।
उम्रिन्छ। हाम्रोमा त बरफ खस्दैन नि त अनि चितवनतिर त।
मतलब यता चाहिँ त्यसरी झरेर चाहिँ अनि सबै बरफहरू चाहिँ त्यहाँ अड्डिन पर्छ भनेर चाहिँ झार्या हो कि बरफ चाहिँ।
अन्त नि
यस्तो छ, काममा चाहिँ जानै पर्छ जति बरफ परे।
काममा चाहिँ जानै पर्छ, जति बरफ पऱ्यो नि काममा चाहिँ जानै पर्छ गाइस है। त्यति भन्दै हामी छुट्टिन चाहन्छौँ गाइस। तपाईँहरू राम्ररी बस्नु होला, ज्यानको केयर गर्नु होला, टाइममा खाना खानु होला, अनि हाम्रो भिडियो आएछ भने पक्कै हेर्नु होला। हेर्न झ्याउ लाएर भने त्यतिकै छोडिदिनु होला, स्किप नगर्नु। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि
बाई बाई गाइस। होइन, सबैजनाले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला गाइस। फेरि पनि यस्तै यस्तै कन्टेन्टहरू हामी लिएर आउँछ हजुरहरूको माझमा र सबैजनाले भिडियो चाहिँ फुल हेर्नु होला है त।
त्यति भन्दै छुट्टिन्छौँ। Bye bye guys.
Bye bye guys.